बोलाइदिनु ल।
आज खिर्कीहरू धुलाएको, नानीहरूले खिर्कीहरू धुलाएको, गाडी हिँडेर धुलो धुलो भइहाल्छ। खिर्कीहरू धुलाएको आजको दिनमा चाहिँ पुरा सफा गर्दैछ छोराले, कान्छा छोराले, नातिनीले। खरेटो यता खरेटो पानी खरेटोले सब सब गर्नु। अर्को पनि छ लामोवाला, पानी फाल्ने लामोवाला। यता सबै धोएको यिनीहरूले, यता सबै धोएको खिर्कीहरू भित्ताहरू सबै धोएको आज नानीहरूले धुनु भएको। आज जाँगर गरेर खिर्कीहरू भित्ताहरू धोएर सफा गर्नु हुँदैछ छोरा, कान्छा छोराले, नातिनीले पनि गर्नुभयो खिर्कीहरू सफा। बोजू चाहिँ आज सन्चो छैन, भर्खर उठेको बोजू चाहिँ। यो हाम्रो यो फुल पनि आइपुगेको छ सिक्किमबाट। अर्को फुल अझै यो फुल ठुलो बुहारीले पठाउनु भएको। छोराले माछाहरू पनि सफा गरिदिनु भएको छ एकदम सनकसिनिक पारेर माछाको ट्याङ्की। मेरो रुममा चाहिँ धुपबत्ती बालेर काइँला छोराले धुपबत्ती बाल्यो आज। अनि मेरो रुममा चाहिँ खिर्कीहरू नातिले सफा गर्नुभयो। मेरो रुममा चाहिँ आज खानाहरू चाहिँ पाकेको छैन किचनमा, खानाहरू चाहिँ आज पाकेको छैन यतिखेर। बाथरुमहरू सफा गर्नु छ, साइलीले गर्नुहुन्छ होला एकछिनमा बाथरुमहरू। खाजा खाएको छैन नानीले पनि, मोबाइल हेर्नु हुँदैछ यहाँनिर बसेर। गाईले बुहारीले आफ्नै रुम सफा गर्नुहुँदैछ अहिले, उता सफा गर्यो मेरो रुमहरू, अनि यता सफा गर्नुहुँदैछ आफ्नै रुममा। सबै लागि परेको छ सफा गर्नुलाई
मर्निङ रुटिन यस्तै हो हाम्रो।
नानीहरूसँग। काइला छोरा पूजा गरेर जानुभयो। काइलीको रुम चाहिँ आज चाहिँ अलिक सफा हुँदैछ, बिहान बिहानै सफा सुग्घर गर्नुहुँदैछ।
अब चाहिँ यो रुम चाहिँ 12 बजी बाद मात्रै हुन्छ।
12 बजी बाद हुन्छ, आज चाहिँ सफा गर्नुहुँदैछ। सासू चाहिँ के भयो झन् हिजो त्यो दबाईहरू खाइदिएर सुतेको, ए कस्तो निन्द्रा लागेर जिउ दुखेर यस्तो हुँदैछ आजको दिनमा चाहिँ फेरि। ए उयोले फेरि पेन्सिल बोक्यो, बेबी पेन्सिल हो कि के हो यो?
किन कलर गर्ने?
भित्ता कोरेर खत्तम गर्छ।
कलर गर्ने भए माथि चढ, माथि चढ, माथि चढ। ए एकछिन है, ल यहाँ
नाति चाहिँ त्यो खिर्कीहरू सफा गरेर अनि यहाँ आराम गर्नु भएको छ नि फेरि नाति चाहिँ।
एकछिन है सुषमा, किन बोलाएको सुषमाले चाहिँ के दिन आँट्यो मलाई?
खै त्यहाँ के गर्नु के सार्नु पर्यो होला। रुबेन आइज अरे एकछिन। रुम सफा हुँदैछ यहाँनिर, अनि साइलीको चाहिँ भएको छैन होला अहिले, साइलीको चाहिँ के अहिले भएको छैन। त्यो हिजो नानीलाई भाइको घरमा पूजा थियो हिजो चाहिँ, काइलाको नानीलाई कोपर कापर गर्दैछ बिरालुले, दाउ बोकेर बन्दुक बोकेर के के बोकेर एकदम बाउले बिरालो मार्नु कुदी हिँड्दैछ हो, कुदी हिँड्दै थियो। तर अहिले चाहिँ गयो ड्युटी जानुभयो काइला छोरा पूजासुजा गरेर। सफा सुग्घर चाहिँ किन गर्दैछ आज यिनीहरूले भने अहिले भन्छु म एकछिनमा है। के गर्नु अरे? सफा सफा गर्नु अरे? अनि रुमेललाई किन बोलाएको अन्त?
सफा गर्नु हौ।
सोफा सफा गर्नु पुसपास। अब यो सोफालाई पनि यो आउँदो अलि दसैँ अगाडि चाहिँ पलिस गर्नुपर्छ हौ, पलिसहरू गर्नुपर्छ मजाले हो। आज फेरि मलाई चाहिँ टाउको दुखेर जिउ भारी भएर उयो हुँदैछ। नानीहरूले सफा गर्दैछ अनि हेर्दैछु म चाहिँ है, भिडियो बनाउँदैछु। के भयो? रुबेनलाई बोलायो अनि त्यहाँ रुबेनलाई बोलायो अनि त्यहाँबाट फेरि ट्वाँ पारेर के भयो? चोर जस्तो च्याएर बसेछ त। बाहिर सफा गरिसक्यो? यसको अनुहार हेर्न, बाहिर सफा नगरेर के भयो अब?
यस्तै।
बाबु काकाले सफा साथी गर्नु लगायो भनेर अल्छी लाग्यो।
काका मात्रै छ के हो बाहिर सफा गर्नु अन्त। यसले त पानीले पो सफा गरेर सबै धुलोमुलो झाडु लाउँदै पानीले सफा गर्दैछ हो काकाले। अनि सुषमा चाहिँ गएर अरूसित भित्र पसेको एक्लै। आज यो प्रकारको चिकन पाक्दैछ साथी हो, चिकन एकदम स्पेसल चिकन पाक्दैछ। खाना चाहिँ पाकिसक्यो हजुरहरू हेर्नुहोस्, खाना चाहिँ पाकिसकेको छ एकदम। अनि सब्जी तरकारी पाक्दैछ, तरकारी चिकन पाक्दैछ आजको दिनमा। अनि नातिनीले फेरि अलग्गै बनाएर, नातिनीले जेठी नातिनीले अलग्गै बनाएर खाने अरे।
नातिनी होइन, जेठी नानी, नातिनी होइन, जेठी नानी भन्दैन
यो एकदम पनि के बनाउने, के बनाउने यो के अरे उयो
अहिले के भन्नु, अहिले सरप्राइज।
बन के बनाउने। अनि अहिले हेरौँला, अहिले मैले गर्नु पनि नसक्ला भिडियो हो, म खानुतिर होला कतातिर। के बनाउने के हो, अस्ति बनाएको थिएँ नि के अरे
फ्रेन्च फ्राइज, केएफसी हो।
फ्राई गरेर केएफसी के के बनाएर फ्राई गरेर खाने अरे। यो चाहिँ ऊ अलग्गै साथी हो, उसको भाग चाहिँ ऊ यस्तो पकाएको नखाने अरे हो। अनि हाम्रो चाहिँ खाना पाक्यो, अनि यहाँ सब्जी पाक्दैछ, सब्जी पाक्दैछ हाम्रो चाहिँ यहाँ एकदम हो साथी हो।
मतलब तपाईँहरू चाहिँ खाँदैन त्यस्तो?
ए साथीहरू हजुरहरूलाई नयाँ भिडियोमा स्वागत छ है, स्वागत छ। एकदम तिउन तरकारीहरू पाक्दैछ साथी हो, तिउन तरकारीहरू पाक्दैछ हो। अनि खाना खाने बेला पनि हुँदैछ, सबैजना काम सकेर आराम गरेर बस्नु भएको छ। अहिले चाहिँ हल्का मोबाइल हेरेर अनि अब खानाको इन्तजार गर्दैछ, खानापिनाको इन्तजार गर्दैछ है साथी हो। ल है निम्लामा भ्लग चाहिँ यस्तो हुँदैछ है, हेर्नुहोस् है साथी हो। बुहारीले लुगा धुनु हुँदैछ, सब्जी बसाएर। बुहारी पहिला सब्जी खाना खाउँ न पहिला छिटो गरेर लुगा अहिले धुँ।
अँ, सब्जी पाक्यो।
मलाई पकाउनु तिमी, मलाई सोध्छ सब्जी त खोइ सुकेको हो कि झोल सुकेको हो कि के हो थाहै भएन है। लु हेर हेर पहिला खानापिना खाउँ, त्यहाँबाट फेरि कामतिर लागौँ।
झोल ठिकैको हो।
आज चाहिँ घर सफाहरू किन गर्दैछ अब यो कुरा चाहिँ अब भन्दैछु तपाईँहरूलाई। ए आफ्नो आफ्नो काम सबैले सकेको छ साथी हो। अब मेरो काम चाहिँ मन्दिर सफा गर्नु, मेरो काम चाहिँ मन्दिर सफा गर्नुपर्ने छ साथी हो। सबैले आफ्नो आफ्नो काम सकियो। अब म चाहिँ यो कपडाहरू सबै निकालेर धुलाइ बुलाइ हो, मन्दिर सफा गर्ने चाहिँ मेरो काम हो साथी हो। हेर्नुहोस् है आज एकदम धुमधामको काम हुँदैछ हाम्रो काम एकदम। यो सफा सुग्घर चाहिँ भइसक्यो है, कम्तीभन्दा अब कम्तीभन्दा धेरैभन्दा कम्तीभन्दा अब ठिक ठिक है। फेरि भोलि पनि सफा त गर्नै पर्छ, भोलि पनि सफा त गर्नै पर्छ। अनि सफा सुग्घर भइसक्यो आज चाहिँ हो, अनि भोलि पनि गर्नै पर्छ। यो चाहिँ किन गाडी र घोडालाई वाक्कै पार्यो, बोल्नै दिँदैन। यो चाहिँ किन सफा सुग्घर हुँदैछ भने आज तल्लो घरको बहिनीलाई, हाम्रो तल्लो घरको छिमेकी बहिनीलाई चाहिँ दसैँ आए जस्तै लाग्यो अरे। मेरो कान्छा छोराले खिर्कीहरू धोइधाई गरेर सफा गरेको, धोइधाई गरेर सफा गरेको। अनि हाम्रो घरमा सधैँ दसैँ तिहारमा सफा सुग्घर हुन्छ नि त होइन, सफा सुग्घर हुन्छ। त्यही कारणले तल्लो घरे पडोसी छिमेकी बहिनीलाई पनि दसैँ आए जस्तै लाग्यो। तपाईँको कान्छा छोराले एकदम नानीले भाइले सफा गर्नुहुँदैछ खिर्कीहरू, घरहरू सबै गमलाहरू के के हो। दसैँ पो आए जस्तो लाग्यो अरे बहिनीलाई हो, तल्लो घरे पडोसी छिमेकी बहिनीलाई। त्यस्तो केही पनि होइन, दसैँ त अब अर्को साल कहिले आउँछ होइन, अक्टोबरमै हो। अनि हाम्रो चाहिँ अब पर्सिको दिन पूजा हुँदैछ, पर्सिको दिन पूजा हुँदैछ। पूजाहरू गर्नुको लागि गर शान्तिहरू, नारायण पूजा अब के के हुन्छ है, नारायण पूजाहरू, गर शान्तिहरू यताउता पूजा गर्नुको लागि चाहिँ घरमा अहिले कोही पनि छैन। अनि बुहारीहरू गर्ने बुहारी छैन। अनि त्यही कारणले अब जतिजना पनि छ, छोरो कान्छा छोरा, नाति खट्ने, नातिनी, काइँली बुहारी है, बोजू नै हो खट्नुपर्ने। साइली पनि हुनुहुन्छ पल्लोपट्टि, साइलीले पनि अब भाँडाहरू चाहिँ सफा गराएँ, यसो काँसा तामा पूजाको भाँडाहरू भनेको छु मैले। अनि त्यही कारणले पर्सि चाहिँ पूजा राख्ने हो, त्यही कारणले पूजा राख्ने हो, त्यही कारणले चाहिँ सफा सुग्घर हुँदैछ साथी हो। पर्सि पनि होइन, पर्सि पूजाहरू राख्ने अनि सफा सुग्घर हुँदैछ हो। अनि भोलि चाहिँ नुहाइ धुवाइ गरेर, भोलिदेखि चाहिँ नुहाइ धुवाइ गरेर लसुन नुहाइ धुवाइ गरेर लसुनहरू माछा मासुहरू बन्द हाम्रो घरमा, लसुनहरू माछा मासुहरू बन्द। अनि त्यही कारणले होइन भोलि चाहिँ नुहाइ धुवाइ गरेर अब है लसुन माछा मासु बन्द हुन्छ, 4-5 दिनको लागि बन्द हुन्छ माछा मासु। अब घरमा खानुलाई 4-5 दिन 6 दिनै बन्द हुन्छ होला, माछा मासु खानु बन्द हो।
अनि आज चाहिँ अब काम पनि गर्यो नानीहरूले, काम पनि गर्यो यताउता भनेर हो। मैले चिकन ल्याउनु लगाएको, बनाऊ खाऊ, अब 4-5 दिन माछा मासु घरमा बन्द हो भनेर चाहिँ अनि आज मासु पनि बनाइदिनु भनेर बुहारीलाई मासु ल्याइदिनु भएको, मैले बनाउनु खानु, नानीहरू काम पनि गरेँ आज होइन भनेर खुसी पनि लाग्यो। म चाहिँ अहिले बिसन्चो जस्तो पो हुन आँट्यो हो, पूजा आउँदैछ अब झन्, अनि पर्सि पर्सि चाहिँ पूजा हो, त्यही कारणले अब आज चाहिँ मासु खाने, भोलि पर्सि नुहाइ धुवाइ गरेर लसुनहरू प्याजहरू मासुहरू सबै बन्द, त्यही कारणले चाहिँ सफासुग्घर गरेको हो साथी हो। अनि आज चाहिँ नानीहरू मजाले खाइपिई गरेर भोलिदेखि चाहिँ नुहाइ धुवाइ गर्ने, अनि माछा मासु लसुन प्याज बन्द भनेर आज खुसीसँगले अब नानीहरूले मजाले सफा गर्नुहुँदैछ। अब दाउराहरू खोज्ने के के, पर्सि पर्सि चाहिँ कहिले अब पूजा हो होइन, पूजा राख्ने हो, त्यही भएर है साथी हो सफा सुग्घर गरेको चाहिँ। तल घरे बहिनीलाई दसैँ लागेको जस्तै लाग्यो अरे। हेर्नुहोस् निम्लम भ्लगमा है। अब पूजामा पुरेतहरू को को आउनुहुन्छ होइन, यसपालि नयाँ पुरेतहरू छ। पुरानो पुरेत चाहिँ अब पण्डितजी चाहिँ अलिकति बिजी हुनुभएको छ, पुरानो पूजातिर कतातिर बिजी हुनुभएको छ, त्यही कारणले उहाँको पूजा पनि अब उहाँको लागि उहाँ बिजी हुनुभएको छ, मेरो पनि त रोक्नु त भएन मैले होइन, मलाई पनि अब पूजाहरू गरेर फेरि एकतिर लाग्ने छ, हामी एकतिर लाग्ने छु पूजाहरू गरिसकेपछि। त्यही कारणले पूजा गर्नु जरुरी परेको छ, मलाई पनि पूजा गर्नु जरुरी परेको छ होइन त्यही दिनमा। अनि हामी चाहिँ पूजासुजा गरेर अनि फेरि एकतिर लाग्ने छ, त्यही कारणले चाहिँ पूजा गर्नु जरुरी छ। अनि मेरो गुरुजीलाई चाहिँ मैले पर्खिनु समय छैन, हामीलाई पनि आतुरी छ, अब उहाँलाई पनि बिजी, अब हामी पनि आतुरी, त्यही कारणले केही न केही त उपाय गर्नै पर्यो भनेर मैले अहिले चाहिँ हाम्रो पुरानो गुरुजी चाहिँ बिजी भएर चाहिँ मैले नयाँ गुरुजीहरू लाउनु भएको हो होइन, बोलाउनु भएको छु है। हेर्नुहोस् है पूजाको दिन पनि, अनि यो भिडियो पनि हेर्नुहोस्, एकदम मजाले सेयर गर्नुहोस्, हेर्नुहोस्। अनि पूजाको दिनको पनि हजुरलाई दिनेछु है। अनि हेर्नुहोस् न निम्लाबु भ्लगमा के के हुँदैछ हो। एकतिर जानेछु भनेको छु, त्यो कहाँ जान्छ त्यो पनि त्यतिखेरै भन्ने छु, देखाउनु छु है, सरप्राइज। चाहिँ धेरै सोच्दैछु अनि तपाईँहरूको लागि है, कहाँ कहाँ जान्छ हेर्नुहोस्, भिडियो मिस नगरिकन हेर्नुहोस्, सरप्राइज भिडियोहरू हुन्छ है। सिक्रेट गएकै बेलामा तपाईँलाई थाहा हुन्छ होइन, गएकै बेलामा चाहिँ थाहा हुन्छ। मलाई पनि अब अहिले कहाँ जाने के, मलाई पनि मैले पनि एम गरेकै छुइनँ हो, यो सरप्राइज हो, सिक्रेट छ है। हेर्नुहोस् नि फेरि कहाँ कहाँ जान्छ के के हुन्छ है। पूजा चाहिँ गरेर चाहिँ अनि लाग्ने छ हामी है, र लाग्ने छ। पहिला भगवान्लाई मनाएर जनाएर गएर शान्तिहरू गरेर गर्नुपर्छ होइन, बाटोघाटो हिँड्नुपर्छ जस्तो लाग्यो मलाई। त्यही कारणले चाहिँ राखेको पूजा हो साथी हो। हेर्नुहोस् निम्लामो भ्लग, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। क्या कर रहे गुन्डिनी, क्या कर रहे? यसको नाटकले बनाउँदैछ फेरि, नाटकले।
म चाहिँ एकदम खतरा गुन्डी हो नि फेरि।
खाऊ बोजू हुनेसम्म खाऊ पिऊ एस गरो, खाऊ पिऊ एस गरो।
भनिदिनु न, म चाहिँ पुरा खतरा गुन्डी हो नि फेरि।
गुन्डिनीको बनावट यस्तो छ। हाम्रो चाहिँ पाक्यो, मलाई त ढेँडो खानु मन लाग्यो, आँटा चाहिँ छैन हौ, ओइ ढेँडो पो खानु मन लाग्यो झोल देखेर हो।
छैन त।
अनि गुन्डिनीले चाहिँ यो चिरी गुन्डिनीले चाहिँ के के गरेर अब मैला गरेको छ धोए। अनि चिरी गुन्डिनीले चाहिँ यस्तो के के बनाउँदैछ मेरो ठुलो नातिनीले।
ठुलो नानी भन्नु न, के नाति
ठुलो नानी, नानी नातिनी सबै एउटै होइन नि त।
तर पनि त नाति।
18 वर्षको छिप्पु भन्नु।
बेसी नबोल्नु, तपाईँ 20 वर्षको,
अनि हाम्रो चाहिँ खाना पनि पाक्यो, सब्जी पनि पाक्यो। अब हामी खाने। काकाले के अरे 18 वर्षको छिपु अरे, छिपु।
25 वर्षको कुरा गर्छ बुढो भएको
बोजू काकाले अझै काट्यो बनाना अरे।
कहिले?
बाहिर पछाडि त्यो घाँसहरू उयो गरेर आएको नि त।
ए बनाना काट्यो अरे?
गर्नुभयो
अँ खाना खाउँ अब।
लु यहाँ राख्नुपर्छ बोजू, पर्सि लगेर
कस्तो
तपाईँ बनाउँदैन अन्त उयो
जानुपर्छ।
के ढेँडो?
ढेँडो?
खै हौ, गरम गरम लाग्दैछ, भोक बेसी लाग्दैछ, भातै खाउँ होला।
पर्दैन हौ भात खानु नि, हिजोदेखि भातै खाएको छैन तपाईँले।
बिचरा तिम्रो बोजूले हिजोदेखिको भात दिएन?
भातै खाउँ होला। नि यस्तो नातिनी बेसी बुहारी बेसी घरको बेसी
त्यो राख्ने हिजो मैले अन्डा फुटाएर त्यो प्याज खोर्सानी हालेर मजाले बनाएर यति भात दिएको थियो।
भएको जमाना त्यस्तै हो, बाजे बोजूहरू भोकै भोकै बस्नुपर्छ हो।
भात गर्छ बदनाम गर्नु मात्रै जानेको छ।
मेनी सानो बोजूलाई,
जिजू बोजूलाई।
जिजु बोजूलाई। अच्छा पहिला नातिनीको चाखेर मात्रै खाउँ होला भात है।
बिचरा नगर्नु नि त्यस्तो।
हेड क्वार्टरबाट अब पास भयो, पास ठिक छ होइन, पोइजन छैन होइन, ओके छ दिउँ म्याडमलाई।
को म्याडम? कुन चाहिँ म्याडम?
हेड क्वार्टर
म म्याडम कि अर्को म्याडम?
तपाईँको पनि आमा छ नि,
अरे म हेड क्वार्टर, म हेड क्वार्टर।
हाँ
तपाईँको नि आमा जन्मेको छ नि अहिले, बेबी भन्छ नि तपाईँ।
अनि त्यहाँबाट तपाईँको मम्मी, तपाईँको आमा चाहिँ ऊभन्दा फेरि ठुलो म, मैले चाखेर दिनुपर्ने अरे।
आमा
अब म मम्मीकोमा गएको है, मेरो मम्मीकोमा। के भयो मम्मीलाई? अब नुहाएर मम्मी त कस्तो सुन्दर भएछ।
देखाइदेऊ बेबीको ड्रेस देखाइदेऊ, ड्रेस देखाइदेऊ।
वा मेरो मम्मी त स्ट्रबेरी कस्तो सुन्दर हो।
स्ट्रबेरी छ भनिदेऊ।
लु मम्मीलाई भोक लागेछ। लु तिमी के हेरेको बोजू? मम्मीलाई भोक लाग्यो, खाएर सुत्छ होला।
डोसा डोसा र इडली भनेको।
मेरो मम्मी घरको ठुलो बोजू, मेरो मम्मी हो नि त, मेरो मम्मी। माम खाने।
मामीले चुरा खोलेछ।
ल मम्मीको चुरा त चोरले लान्छ त अन्त यहाँ।
अब म दिन्छु दिन्छु दिन्छु, उसलाई दिन्छु, म दिन्छु, बिन्दिङलाई दिन्छु, बिन्दिङलाई
ल चोरले लान्छ मम्मी, तपाईँको चुरा किन यस्तो फालेको?
बिन्दिङलाई दिन्छु, बिन्दिङलाई।
मम्मीको चुरा किन फालेको?
ए ह्याप्पी बर्थडे टु you गर न बसेर।
मम्मीको चुरा। मम्मी लाम्टा चाहिँ होइन, मम्मी लाम्टा चाहिँ होइन, मम्मी पहिला यो खानु न, खानु न यो। के भन्छ र, लिभर, चिकन लिभर। वा ल है मम्मीको चुरा यहाँ त।
डोसा, इडली, सांबार, चटनी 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 भन त।
नुहाउने नुहाउने अरे होइन, आज त आफै नुहाउने नुहाउने।
चिलायो चिलायो अरे। अन्त हतार हतार उसलाई नुहाउनु जाँदाखेरि यता सब्जीमा खोर्सानी पनि हालिन रहेछु, आज टमाटर पनि हालिन रहेछु।
ला तिम्रो काम त। मम्मीले आज आफै नुहाउने अरे, नुहाउने नुहाउने अरे नि त। मम्मीले फेरि लाम्टा खाने भन्दैछ हौ।
ग्रेप्स ग्रेप्स ए
मम्मीले आज आफै नुहाउने नुहाउने गर्दा भयो अरे, चिलायो अरे हो। अनि नुहाइ धुवाइ गरेर चिटिक्क परेर मेरो मम्मी त, मेरो मम्मी त चिटिक्क।
खाँदिनँ भन्ने मान्छेले अब हेर्नु है।
खाँदिनँ भन्ने मम्मीले अहिले एकछिनमा अझै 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 पनि भन्नु बेर छैन। ल है हामी पनि खाउँ है मम्मी। ल है सानो बोजूलाई पनि दियो, हामी ठुलो बोजू पनि खाउँ।
बाबु काका नुहाउनु गएको छ नहेर्नुहोस्।
ए म पो सानो बोजू त, ठुलो बोजू चाहिँ यहाँ खानु हुँदैछ नि, म पो सानो बोजू त।
सानो बेबी हो तपाईँ त।
म त सानो अलिकति।
अब उसको बेबी भनेपछि त
ला पापा पनि आयो जस्तो छ त।
म त लाठी भएछ सोफा भन्छु नि।
होइन पापा दैलो खुल्ला गरेर कहाँ छ पापा? गाडी उसले आइछ।
आउनु निस्किनु आँटेको होला, टेन टेन गर्दै होला हौ। म्युजिक आउनु परेन अन्त हिरो निस्किनु आँटेको ड्यान
ड्यान ड्यान ढिचिक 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 ट्यान ट्यान गर्दै होला हौ।
लु भाँडा सब्जी सबै
अनि हिरो निक्लेकै छैन, हिरो भित्रै हुनुहुन्छ, दैलो मात्रै खुल्ला छ।
साम्बार
अनि हिरो निक्लिनुहुन्छ, ठिकै खाने बेलामा आइछ। यसरी बस्छ फर्स्ट फर्स्टमा मोबाइलमै बिजी, दैलो चाहिँ खुल्ला रहेछ हो। ड्यान ट्यान गर्दैछ त्यहाँ अहिले ढिचिक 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 ट्यान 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 गर्दै आउँछ साथी हो हाम्रो घरको हिरो मान्छेहरू।
डोसा
ल है ठिकै आइपुगेछ खाने बेलामा।
टेन टेन भएछ नि म्युजिक।
ड्यान ट्यान म्युजिक मात्रै भयो, हिरो निक्लेकै छैन। म्युजिक मात्रै गरेँ मैले, ऊ हिरो त उहाँ दैलो खोलेर त्यतिकै छ।
टेन हाई भनिदेऊ न त अन्त।
हिरो बल्ल निक्ल्यो, दैलो खोलेको एक घन्टामा आधा घन्टामा hero
डन अफ the घरको, यो घरको डन।
बाटो सफा न हौ, के हो बाटो छेकेर घरमा आएको खाना खानु।
ए सरी सरी, लु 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 दाहिने पेर।
बेबी बेबी चिसो पऱ्यो त बेबी।
उहाँ चाहिँ मेरो प्रिय श्रीमान।
आइपुग्यो हो। काका पनि हजुर आइपुग्नु भयो सुषमाको स्पेसल खानुको लागि। आज चाहिँ यसको यो अलिकति उयो बेसी भयो जस्तो लाग्यो मलाई।
बोजू तपाईँ बेसी नबोल्नुहोस्, जानु अहिले, मलाई
Shut up,
Sushma, where is your thali?
disturb नगर्नु।
shut up.
You shut up, you go, let's go, don't talk too much.
Where is the plate?
यता छ नि,
लु अब हिरो काका पनि आइपुग्यो। अनि जिरो चाहिँ कता टोइलेटतिर होला हो, अनि गुए चाहिँ कता?
अन्त रुबेन चाहिँ कहाँ हुनुहुन्छ?
नभन्नु न आफ्नो।
गयो नातिलाई पनि बोलाइदिनुहोस्।
नातिलाई पनि बोलाउनु पर्छ, खाना खानु पनि बोलाउनु पर्छ हौ।
सुषमा,
उता जानु न, तेलले लाग्छ हौ बोजू,
डढ्यो आफै ऊ त्यहाँ छ, मैले गरेर त्यसले लागेर आफ्नो छैन।
तपाईँलाई लाग्छ भनेर जानु उता भनेको, बुढी भइसक्यो अहिले।
सुषमा उयो माम लिएर आऊ ल।
त्यो पोल्ला नि पोल्ला नि, कसो त बङ्गाले आफ्नै ढङ्गले भन्ने जस्तो।
रुबेन, रुबेन आऊ।
नाच्नु जान्दैन आँगन टेढा, आफू नाच्नु जान्दैन आँगन टेढा। डढ्यो त्यो मलाई नहेर।
अनि म
यो कराई चाहिँ जस्तो म त्यस्तै हो नि बिचरा। यो कराई उहिलेको एकदम एकदम उहिलेको कराई डढेर कालो पारेर मेरो बुहारी नातिनीहरूले।
बोजू उता जानु न, लाग्छ हौ तेलले, तेलले लाग्छ, उता जानु त। मलाई
काकालाई नि बोला, खाना पस्क्यो भने काकालाई बोला अनि आओ खाओ, अब स्पेसल नानी हो।
नातिनी पनि स्कुलबाट आउनुभएछ, नातिनी पनि आउनुभएछ हाम्रो। बाबु काकालाई बोला। ए हावामा बसेर खाने हो बुहारी, हावामा मजाले गर्मी लाग्यो त, अब गर्मी लाग्यो अनि हावामा भात पस्ने हुँदैछ सबैजनाको, यहीँ बसाइ हुँदैछ हो।
गर्मी छ किचनमा सक्दैन। थालमा हालिदिन्छु ल।
ल पस्छ अनि म पनि आउँछु। अब खानुतिर लागेको हामी खाना खानु। आज त सफा सुग्घर गर्दा गर्दा टाइम पनि 1 पो बजिसकेको छ त हौ, 1 पो बज्नु आँटेछ, बज्यो भन्दा नि भयो, 1 बजेछ। सफा सुग्घर सबैको काम, बिना कामको चाहिँ यहाँ ठुलो बोजू सानो बोजू है, बिना कामको चाहिँ ठुलो बोजू र सानो बाजु बोजू बाजु भन्नु आँटेछ। ल है साथी, अब खाना खानु लागेको। ल है एकदम धमाधम दिने। आज चाहिँ भोक पनि खतरा खतरा लागेको छ है, सलाद पनि छैन, ल्याउँछु है।
अँ फ्रिजमा छ।
अनि कति फ्रिजमा राखेको छ बनाएर चिसो चिसो छ है साथी हो,
ए
खानुपर्छ नि खोर्सानी। ए ल यहाँ हाल्दै हालिदियो।
रुबेनलाई एउटा बटुका लिएर यता पठाइदिनु त साइली काजीहरूलाई।
कसलाई? ए हात पनि कान्छ हो, क्यामेरा गर्नु पनि हातै कान्छ, साह्रै साह्रै उयो भएछ।
मासु त सबै उता फ्राई गर्नु लगिदियो, यहाँ त हड्डीहरू मात्रै छ। फ्राई पनि खाने भनेर। म ब्लक गरिदिन्छु तिमीलाई।
अलिकति उता जा। आज चाहिँ मन्दिरहरू पनि सबै एकदम मैले पुसपास गरेर फोटोहरू सबै धोइधाई गरेर चिटिक्कै पारेर एकदम सफा भइसक्यो साथीहरू। मन्दिर सफा भयो हो, सफा भयो एकदम। रुमहरू पनि सबै चाटक चिटिक भयो, चाटक चिटिक गरेर एकदम भाँडाकुँडाहरू सबै सफा गरिसक्यो। यो चाहिँ सबै सफा गरेको छ। अब यसलाई पुस्नु पर्नेछ। थालहरू चाहिँ यता मुनि मुनि छ है साथी हो, थालहरू चाहिँ मुनि मुनि छ, सफा चाहिँ गरिसक्यो। अझै यसलाई पुस्नु बाँकी छ चट्टैसँगले हो। काँसा तामाको भाँडाहरू चाहिँ धोइधाई गरेर एकदम ठिक्क छ। अब यसलाई पुस्नु अझै जरुरी छ। तिर सफा सुग्घर ओके भयो। खाजाहरू खाने, नास्ता के अरे के भन्छ खाना खानेहरू सबैतिर सफा सुग्घर गरेर एकदम चटक चिटिकै भइसकेको छ चाहिने चाहिँ कुरामा चाहिँ है साथी हो। अनि मोबाइलहरू फालिराख्नु भएको छ हाम्रो फ्यामिलीले हो। अनि सबैतिर चटक चिटिक चाहिँ भइसकेको छ। यतातिर पनि सबै सफा सुग्घर भइसकेको छ चटक चिटिक पारेर हो। अनि रुमहरू पनि एकदम सफा सुग्घर गरेर पुसपास झाडु पोछा झाडु पोछाहरू पुसपास गरेर एकदम चटक चिटिकै भइसकेको छ रुमहरू पनि। अब अरू त छैन, घरमा बस्नेले पनि एकदम हो छैन, जतिजना घरमा छ पर्दाहरू चेन्ज गरेर एकदम घरको झाडु पोछा सफा सुग्घर सबै चटक चिटिक चाहिँ परिसकेको छ। अनि यतातिर रुम छ, यता त सबैजना अड्डा मारेर बस्ने रुम हो साथी हो, एकदम अड्डा मारेर बस्ने यहाँ हो, लोरीबोरी गर्ने। कोही नानीहरू पनि यहीँ सुत्नुहुन्छ। अनि यसको 24 घन्टा यहाँ हो, यो नानीको चाहिँ यहाँ 24 घन्टा यहाँ हो। अनि यो रुम पनि एकदम सफा सुग्घर गरेर भइसकेको छ। नानीले सबैले चटक चिटिक पारिसकेको छ, एकदम सफा सुग्घर भइसकेको छ साथीहरू।
अलिक अगाडि जानुहोस् न, अगाडि जानु न, अगाडि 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 जानु। अनि ऊ चाहिँ पनि सिधा गरिदिनु, उठाइदिनु त त्यो सुभाषचन्द्र बोसको फोटो।
के सिधा गर्नु, म गर्दैन गर्दैन, आफै गर्नु आफै। सुभाषचन्द्र बोस, गान्धीजी, म चाहिँ किन गर्नु, आफै गर्नु। रुमहरू बल्ल आज सफा सुग्घर गरेर सकेको छ। अनि यो चाहिँ किन सफा सुग्घर चाहिँ हामी गर्दैछ भने मान्छे अनि मान्छेसँग मोबाइल, मोबाइलसँग चाहिँ पानी एकदम चाहिने। यो मान्छे, यो नानी चाहिँ यस्तो आदत छ कि यो नानीको चाहिँ बेहोरा खतम। पानी चाहिँ किन चाहियो भने हेर्नुहोस् है, मैले लाइट पनि बालिदिएको हो। अँध्यारोमा बसेर यो मोबाइल अनि पानी अनि उसको 24 घन्टा के गर्नुहुन्छ भने यहाँ ऐनामा सिधा एकदम बस्नुपर्छ, ऐनामा सिधा बस्नुपर्छ।
बोजू किन किन त्यसरी
यो नानी चाहिँ हेर्नुहोस् है, यो नानी चाहिँ हो सिधा
नानी चाहिँ सिधा बसिरहेको थर्को लगाएर पुरा काम गरेर।
यस्तो छ है। यो अनुहार हेर्नुहोस् है, यो मान्छे। साइली काइलीले कतिको रुम सफा गरिसक्यो, हाम्रो पनि सक्यो। यता चाहिँ नाति बस्नुहुन्छ रुममा हो, बाउआमा पहिला जानुभयो। उहाँले पनि काइली बुहारीले काइली बुहारीले उहाँले पनि रुमहरू चाहिँ अब सफा गरिसक्नु भएछ हो। चटकचिटिक पारिसक्नु भएछ रुमहरू चाहिँ है। गरम पनि महिना पनि लाग्नु थाल्यो साथी हो। एकदम कम्पिटिसन सफा गर्नुको लागि सबैजनाको आफ्नो आफ्नो काम। मेरो चाहिँ मन्दिरहरू है, मन्दिरहरू सफा गर्ने काम मेरो चाहिँ यताउता। अन्त बुहारीहरूको आफ्नो आफ्नो कोठा सफा गर्ने, मैले पनि मेरो कोठा मन्दिरहरू चाहिँ मैले सफा गरेँ। अनि नानीहरूले कोरेर चाहिँ यस्तो बर्बाद गर्छ फेरि। अस्ति मात्रै कलरहरू लगाएको, पुटिनहरू गरेको, मैले छ्या कोरेर यो दुईवटा छाउराले हेर्नु त। यता चाहिँ हाम्रो नाति मक्ख परेर सुत्नुहुन्छ, तर अहिले खाना खानु हुँदैछ के हो, कोठा बन्द छ। यतातिर हाम्रो बनाउनु बाँकी नै छ साथी हो, एकदम बनाउनु एकदम बाँकी छ नै छ। अन्त यतातिर साइला साइलीको कोठाहरू, यतातिर साइलीले पनि कोठा सफा गर्नु भयो, कोठा सफा गरिसक्नु भयो साइली। अनि नानी लिनु जाने हो स्कुल। ल नानी अनि स्कुलबाट आएर यो चेयरमा बस्नुहुन्छ, आराम गर्नुहुन्छ है। अनि सबैको आफ्नो आफ्नो कोठा सफा गरेर ओके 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 पारेको छ। हेर्नुहोस् साथी हो, मोबाइल चाहिँ चस्मा लाउनै पर्छ, 24 घन्टा हेर्नु परेन ल है। यस्तो छ है साथी हो, हाम्रो चाहिँ एकदम सफा सुफा चाहिँ चटकचुटुक भइसक्यो। हाम्रो आधा पौडे घरहरू कम्प्लिट गर्नु बाँकी नै छ साथी हो। खै कहिले धनी हुने अनि बनाउने होला, अनि त्यही हो पारा। साइली ताई धोइराख्नु है, भरे भरे फुर्सद भए ताई धोइराख्नु।